राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम सड़क अन्तर्गत बैसरीमा सड़कमाथिबाट खसेको पहिरोले सवारी साधन पुरिएको छ। पहिरो खसेपछि अहिले यातायात अवरुद्ध भएको छ। बर्खामा बैसरी खण्डमा यात्रा निकै जोखिम हुने गरेको स्थानीयको भनाइरहेको छ। मुस्ताङबाट यात्रु लिएर फर्किँदै गरेको बा 0 26 670 53 नम्बरको इको भ्यान म्याग्दीको रघुगंगा गाउँपालिका 2 मा पर्ने बैसरी पहिरोमा मंगलबार राति 8:30 बजे पुरिएको हो। यात्रुको भने तत्काल उद्धार गरिएकोले कुनै मानवीय क्षति नभएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक राजन रायमाझीले बताउनु भएको छ। भ्यान पहिरोमा पुरिँदा क्षति पुगेको छ। सड़कमाथिबाट पहिरो खसिरहेको छ। बेनी जोमसोम कोरला सड़क आयोजनाका सुपरभाइजर इन्द्र सिंह शेरचनले भन्नुभयो, सड़कमा खसेको पहिरो पन्छाएर केही बेर यातायात सञ्चालनमा आएको थियो। अहिले पनि पहिरो खस्ने क्रम रोकिएको छैन। पहिरो झरिरहेकाले भ्यान निकाल्न नसकिएको बताइएको छ। म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम कोरला सड़क खण्ड अन्तर्गत करिब आधा दर्जन स्थानमा वर्षातको समयमा पहिरोले सड़क अवरुद्ध हुने गरेको छ। बैसरीको वैकल्पिक बाटो चमेरे राखो पिप्ले बेखोला सड़क खण्डको वैकल्पिक कच्ची मार्ग समेत जोखिमपूर्ण रहेको छ। बर्खाको समयमा सड़क अवरुद्ध हुँदा म्याग्दीको रघुगंगा, अन्नपूर्ण गाउँपालिका र मुस्ताङका बासिन्दाका साथै पर्यटक र तीर्थयात्रीलाई आवत जावत गर्न समस्या हुने गरेको छ।